तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।
नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु ग्रेटर नेपाल अनलाइन टिभीको यो अर्को श्रृङ्खलाबाट म विवश बुढाथोकी। नेपालको सहमति र सहभागिता नभई नेपाली भूभागको प्रयोगका बारेमा भारत र चीनले सम्झौता गर्नु पक्कै पनि आपत्तिको विषय हो। नेपाल सरकारले तत्काल आफ्नो भूभाग स्पष्ट हुने आधिकारिक नक्सा सार्वजनिक गर्नु आवश्यक छ। सीमाका सम्बन्धमा देशभित्र अनावश्यक विवाद हुनु हुँदैन। भारतले आफ्नो देशको नक्सामा नेपाली भूमि समेतलाई समेटेपछि नेपालमा चर्को विरोध भइरहेको छ। भारतले हेपा प्रवृत्ति देखाएको छ। यो प्रवृत्ति विरुद्ध आवाज उठाउनु देशभक्त नेपाली जनताको कर्तव्य र दायित्व दुवै हो। विभिन्न राजनीतिक दलका नेतादेखि सर्वसाधारण जनतासम्मले विभिन्न माध्यमबाट चर्को विरोध गर्दै आएका छन्। कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको भूभाग नेपालको हो। तत्काल भारतले यो नक्सा सच्याउनुपर्छ। 372 वर्ग किलोमिटर अतिक्रमित नेपाली भूभागलाई औपचारिक रूपमा आफ्नो नक्साभित्र पारेर भारतले आफ्नो हेपा र विस्तारवादी नीति प्रदर्शन गरेको छ। नेपालको दार्चुला जिल्लामा पर्ने लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई भारतले सन् 1962 देखि सैनिक अतिक्रमण गरेर कब्जा गर्दै आएको पाइन्छ। काश्मीर र लद्दाखको नयाँ अवस्थितिलाई चित्रित गर्ने क्रममा जारी गरेको नयाँ नक्सामा भारतले औपचारिक रूपमै उक्त अतिक्रमित नेपाली भूमिलाई सार्वजनिक गरेपछि नेपालमा भारत विरुद्ध नाराबाजी र विरोध सुरु हुन थालेको छ। यो नक्सा सार्वजनिक भएसँगै नेपाल भारत सीमा विवाद पुनः चर्किएको छ। भारतले लामो समयदेखि नै कालापानी र सुस्ता क्षेत्रको जमिन अतिक्रमण गर्दै आएको छ। नेपाली स्वामित्वको उक्त भूभागलाई भारतले आफ्नो दाबी गर्दै आएको देखिन्छ। कालापानी र सुस्ता क्षेत्र विवादित छन्। विवाद अन्त्य गर्न दुई देशबीच सचिव स्तरीय संयन्त्र समेत गठन भएको थियो। तर सो संयन्त्रले यो विषयमा के के उपलब्धि हासिल गर्यो भन्ने अझैसम्म पनि आधिकारिक रूपमा धारणा सार्वजनिक भएको पाइएको छैन। नेपाली भूमिको रक्षा गर्न अब सबै देशभक्त नेपाली जनता एकजुट हुनुपर्ने आवश्यकता देखिएको छ। नेपाल सरकारले अब आँखा खोल्नुपर्छ। नेपालको लिम्पियाधुरादेखि लिपुलेकसम्मको समग्र कालापानी क्षेत्रमा पर्ने भूभागलाई भारतमा गाभेको छ। नेपालको राष्ट्रियता, स्वाधीनता, सार्वभौमिकता र नेपाली भूमिमाथि गरिएको अतिक्रमण स्वीकार्य छैन। यो भारतको नेपालमाथि नाङ्गो हस्तक्षेप हो। देशभक्त नेपाली जनता संवेदनशील र गम्भीर बन्न जरुरी रहेको छ। सन् 1962 देखि नेपालको भूभाग कालापानीमा बसेको भारतीय सेना हट्नुपर्ने नेपाली जनताको माग हो। सीमा विवाद सहमति अनुसार कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्छ। यस्ता संवेदनशील विषयमा एकपक्षीय ढङ्गबाट गरिने कुनै पनि निर्णय नेपाल र नेपाली जनतालाई मान्य हुँदैन। सरकारले यो विषयमा सत्य तथ्य बाहिर ल्याई तुरुन्तै कूटनीतिक पहल बढाउनुपर्छ। नेपालको सार्वभौमिकताको पक्षमा खुट्टा नकमाई उभिनुपर्ने जरुरी देखिएको छ। नेपाली भूभाग भारतीय नक्सामा पार्नु आपत्तिजनक र अस्वीकार्य छ। आफ्नो भूभागको रक्षा गर्न र राष्ट्रियता जस्तो संवेदनशील विषयमा सरकार गम्भीर बन्नुपर्ने देखिएको छ। लिपुलेकमा भारत र चीनले नेपालको भूमिको प्रयोगको सम्बन्धमा सम्झौता गरेका छन्। नेपालले त्यस्ता मामिलालाई अहिलेसम्म प्रश्न उठाउन सकेको छैन। यो दुःखद पक्ष हो। नेपालको सहमति र सहभागिता नभई नेपाली भूभागको प्रयोगका बारेमा भारत र चीनले सम्झौता गर्नु पक्कै पनि आपत्तिको विषय हो। नेपाल सरकारले तत्काल आफ्नो भूभाग स्पष्ट हुने आधिकारिक नक्सा सार्वजनिक गर्नु आवश्यक छ। सीमाका सम्बन्धमा देशभित्र अनावश्यक विवाद हुनु हुँदैन। यस विषयमा राष्ट्रिय सहमति कायम गरेर एउटी स्वरमा स्पष्ट धारणा सार्वजनिक गर्नुपर्छ। सीमा मिचिएको विषयमा सबै राजनीतिक दलहरू एकजुट भएर बोल्नुपर्छ। भारतको नयाँ नक्साले नेपाललाई बिउजने अवसर दिएको छ। कालापानी क्षेत्रको 310 वर्ग किलोमिटर नेपाली भूमि भारतीय नक्सामा राखिएको विषयले नेपाली समाज तरङ्गित बनेको अवस्था हो। काली तरेर आएको भारतीय फौजले करिब दशक अघि नै यस क्षेत्रमा झण्डा गाडेको थियो। त्यतिबेला लिपुलेकबाट निस्कने सानो नदीलाई नै सीमा नदी हो भन्ने भारतीय पक्षको दाबी थियो। सन् 1816मा भएको सुगौली सन्धि अनुसार नेपालको पश्चिमी सिमाना महाकालीको मुहान मानिएको छ, जुन लिपुलेकभन्दा निकै पर रहेको लिम्पियाधुरामा पर्दछ। नेपाल सरकारले एकपक्षीय भारतीय निर्णय मान्य नहुने प्रतिक्रिया दिँदै असहमति जनाएको छ। राजनीतिक दलहरूले विरोध जनाएका छन्। सत्तारूढ दलकै भातृ सङ्गठन विरोधमा उत्रिएका छन्। नेपाली सीमा क्षेत्रमा भारतीय दादागिरी नयाँ होइन। उसले सुस्ता लगायतका क्षेत्रमा पटक पटक अतिक्रमण गर्दै आएको छ।
भारतले बेला बेलामा सीमा स्तम्भ उखेल्ने काम गरेको छ। एकलौटी बाँध बाँधेर नेपाली भूमि डुबानमा पारिएका छन्। अब यी विषयमा नेपाल सरकार गम्भीर बन्नुपर्छ। सुगौली सन्धिले कायम गरेको सीमा समेत मिचिन थालेको छ। भारत सरकारको यो कदम अन्तर्राष्ट्रिय कानुनको विपरीत नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतामाथिको ठाडो हस्तक्षेप हो। मुलुकको सार्वभौमिकता र भौगोलिक अखण्डता जस्तो संवेदनशील विषयसँग सम्बन्धित यो मुद्दामा सबै राजनीतिक दल एकै ठाउँमा उभिनुपर्छ। कालापानी र लिपुलेख सहित नेपाल र भारत सीमाका 78 ठाउँमा विवाद छ। भारतसँग जोडिएका 36 मध्ये 23 जिल्लामा सीमा समस्या छ। नेपालको भूमि लिपुलेख र कालापानी क्षेत्रलाई भारतले हालै प्रकाशित गरेको आफ्नो नक्सामा समावेश गरेपछि नेपाल सरकारले कालापानी क्षेत्र नेपालको भूभाग भएको र यसमा सरकार स्पष्ट रहेको जनाएको छ। परराष्ट्र मन्त्रालयले बुधबार एक विज्ञप्ति जारी गर्दै उक्त कुरा बताएको हो। नेपालको भूभाग भारतीय नक्सामा परेको समाचार सार्वजनिक भएपछि यसबारे सरकारको आधिकारिक धारणा जनताले खोजेका छन्। सन् 1962 देखि नेपालको भूभाग कालापानीमा बसेको भारतीय सेना हट्नुपर्ने नेपाली जनताको माग हो। सीमा विवाद सहमति अनुसार कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्छ। यस्ता संवेदनशील विषयमा एकपक्षीय ढङ्गबाट गरिने कुनै पनि निर्णय नेपाल र नेपाली जनतालाई मान्य हुँदैन। नयाँ नक्सापछि उत्पन्न विवादको विषयमा नेपाल र भारतका अधिकारीहरूले आफ्नो धारणा राखेका छन्। नेपालले भारतले सार्वजनिक गरेको नक्सा आफूहरूका लागि अमान्य भएको स्पष्ट पारेको छ। नेपाल सरकारले सार्थक कूटनीतिक पहल मार्फत अतिक्रमित भूमिलाई फिर्ता गराउन सक्नुपर्छ। कुनै पनि सार्वभौम मुलुकको लागि आफ्नो सीमा क्षेत्र अन्य मुलुकले अतिक्रमण गर्छ भने त्यो सहेर बस्ने विषय हुँदै हुँदैन। नेपालको भूमि मिचिँदा हाम्रो रगत उम्लिएको छ, त्यसैले नेपाली जनता सडकमा उत्रिनु स्वाभाविक हो। अहिले यसै विषयमा देश व्यापक रूपमा आगो बलेको छ। स्वाभिमानी नेपालीका लागि आफ्नो भूमि प्राणभन्दा प्यारो हुन्छ। यो सीमा समस्या एकाएक आएको समस्या होइन, यो पुरानै समस्या हो। नेपालले विगतदेखि नै कूटनीतिक रूपमा भारतीय पक्षसँग सशक्त पहल र संवाद गर्न नसक्दा यो समस्या आएको हो। यो समस्या छिटोभन्दा छिटो हल गर्नुपर्छ। भारत हाम्रो छिमेकी देश हो। नेपालले भारतलाई असल छिमेकी देशका रूपमा हेर्दै आएको छ। तर भारतले भने सोही अनुसारको व्यवहार देखाउन सकेको छैन। भारतले अर्को देशको सार्वभौमिकताको सम्मान गर्न सिक्नुपर्छ। नेपाल र भारत बीचको सम्बन्ध राम्रो हुनुपर्छ भन्ने हाम्रो मान्यता हो, तर यस्ता गतिविधिले सम्बन्धमा दरार आउन सक्ने खतरा पनि छ। विगतमा शासकहरूले भारतीय पक्षसँग आफ्ना समस्याहरू खुलेर राख्न सक्ने हिम्मत गरेनन्। त्यसैले गर्दा हामी पटक पटक समस्या भोग्न बाध्य छौँ। यदि भारतले नेपाललाई आफ्नो असल छिमेकी देश मान्छ भने उसले नेपाली भूमिलाई आफ्नो देशमा राखेर सार्वजनिक गरेको नक्सा तत्काल सच्याउनुपर्छ।